फुटको सङ्घारमा पुगेर पनि जोगिएको नेकपा एकीकृत समाजवादीमा असन्तुष्टिको आगो भने निभिसकेको छैन। भुसको आगो जसरी भित्रभित्रै फैलिएको असन्तुष्टि पार्टीको गत असारमा सम्पन्न 10औं केन्द्रीय महाधिवेशनबाट भने छताछुल्ल हुने गरी बाहिरिएको थियो। असन्तुष्टि बढ्दै जाँदा पार्टी विभाजनकै डिलसम्म पुगेर पनि जोगियो। सरकारले राजनैतिक दल विभाजन सम्बन्धीको अध्यादेश नल्याएका कारण विभाजनबाट जोगिएको समाजवादीमा अहिले पनि असन्तुष्टि कायमै छ। कार्यविभाजनमा नेताहरू सन्तुष्ट छैनन्। खास गरेर अध्यक्ष माधव कुमार नेपालले एकलौटी गरेको आरोप अन्य नेताहरूको छ। समाजवादीले हालै पार्टीमा कार्यविभाजन गरेको छ। 33वटा केन्द्रीय विभागका प्रमुख र उपप्रमुख तोकेको छ। यसरी जिम्मेवारी तोक्दा अध्यक्ष नेपालले आफू निकटकालाई महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। उनले महासचिव घनश्याम भुसाललाई समेत उनको चाहना अनुसारको जिम्मेवारी दिएनन्। सामान्यतया सङ्गठन विभागको जिम्मेवारी महासचिवलाई नै दिने गरिन्छ, तर समाजवादीले भने महासचिव भुसाललाई सङ्गठन हाँक्ने जिम्मेवारी दिएन। सङ्गठन विभागको जिम्मेवारी ताकेका उनलाई अध्यक्ष माधव कुमार नेपालले अनुगमन तथा मूल्याङ्कन विभागमा थन्काइदिएका छन्। सङ्गठन विभागमा जान वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव भुसाल र वरिष्ठ नेता बेदुराम भुसालले चाहेका थिए। अन्तत अध्यक्ष नेपालका विश्वासपात्र बेदुराम भुसाललाई उक्त जिम्मेवारी दिइएको छ। घनश्याम एकीकृत समाजवादीमा प्रवेश गर्नुअघि बेदुराम भुसाललाई समाजवादीको महासचिव थिए। महासचिवसँगै सङ्गठन विभाग प्रमुख पनि उनै थिए। तर एमाले छोडेर समाजवादी प्रवेश गरेका घनश्यामलाई महासचिव बनाउन तयार भए पनि अध्यक्ष नेपालले सङ्गठन विभाग दिन चाहेका छैनन्। अध्यक्ष नेपालले आफूलाई सङ्गठन विभाग दिन नचाहेको बुझेपछि घनश्याम आफैले अनुगमन तथा मूल्याङ्कन विभाग रोजेको उनी निकटका नेताहरू बताउँछन्। उनीहरूका अनुसार महाधिवेशनपछि नेकपा एकीकृत समाजवादी पार्टी सहज ढङ्गले चल्न सकेको छैन। पदाधिकारी निर्वाचनबाट सुरु भएको विवाद बढ्दै जाँदा नेता कार्यकर्ताहरू पार्टी छोड्ने क्रम पनि बढ्दो छ। यसै साता मात्र केन्द्रीय सदस्यसहित थुप्रै नेता कार्यकर्ता नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा प्रवेश गरिसकेका छन्। यो क्रम अझ बढ्दो देखिन्छ। भुसाल स्वयं पनि जुन मनोबलका साथ एकीकृत समाजवादीमा पुगेका थिए, अहिले त्यो उत्साह उनमा देखिँदैन। एमालेको 9औं महाधिवेशनमा उपाध्यक्षमा पराजित भएपछि उनले त्यसलाई सौराहा काण्ड भनेका थिए। तर विचार र नेतृत्वको रूपान्तरण भनेर नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा अध्यक्षमा उठ्ने तयारी गरेका उनी अन्तत महासचिवमै दोहोरिए अनि महाधिवेशन प्रतिनिधिलाई घर पठाएर मनोनित केन्द्रीय सदस्यहरूबाट चुनाव गराएर पदाधिकारी चयन गरियो। यी सबै प्रक्रियाप्रति असन्तुष्ट रहे पनि भुसाल मौन बसेका छन्। सम्मानित नेता झलनाथ खनालको साथ पाउँथे भने भुसाल अध्यक्ष नेपाल विरुद्ध प्रतिस्पर्धामा उभिन्थे, तर अन्तिम समयमा खनालले धोका दिएको भुसाल समूहको दावी थियो। पार्टीविहीन रहेका भुसाललाई ल्याएर महासचिव बनाएका नेपाल महाधिवेशनका बेला भुसालका गतिविधिबाट नराम्ररी तर्सिए। सोही कारण आफ्नै महासचिवलाई विश्वास गरेर जिम्मेवारी दिन हच्किरहेका छन्। गत आम चुनावमा एमालेबाट टिकट नपाएपछि पार्टी त्यागेर भुसालले स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनलाई तत्कालीन पाँच दलीय सत्ता गठबन्धनले समर्थन गरेको थियो, तर भुसाल एमाले सचिव छविलाल विश्वकर्मासँग पराजित भए। 2 महिना पार्टीविहीन रहेका भुसाल अन्तत पुसमा नेकपा एकीकृत समाजवादी प्रवेश गरेर चैतमा महासचिव मनोनित भए। पार्टी गठनको बेला धोका दिएर एमालेमै बसेका उनी पछि चुनाव हारेपछि आएर एकाएक महासचिव बनेको धेरैलाई मन परेको थिएन। त्यसैले भुसालमाथि चाँदीको किस्तीमा पाएको महासचिव पनि राम्ररी चलाउन नसकेको आरोप लाग्दै आएको छ। तर उनी निकट नेताहरू महासचिव भुसालले राम्ररी काम गर्नै नपाएको गुनासो गर्छन्। अध्यक्ष नेपालले भुसालमाथि अझै विश्वास गर्न नसकेको उनीहरूको भनाइ छ। भुसालका पछिल्ला सार्वजनिक अभिव्यक्ति पनि निराशाजनक सुनिन थालेका छन्। अध्यक्ष नेपालले घनश्यामलाई सङ्गठन विभागबाट मात्रै वञ्चित गराएका छैनन्, उनी निकटका अन्य नेताहरूलाई पनि महत्त्वपूर्ण जिम्मेवारी दिएनन्। अझ भुसाल निकटै मानिने युवा सङ्घ र अनेरा सोबिउका अध्यक्षलाई जिम्मेवारीबाटै हटाइदिएका छन्। कार्यविभाजनले मात्र होइन, अन्तर्पार्टी निर्देशिका 4बाट युवा सङ्घ अध्यक्ष कृष्णकुमार विश्वकर्मा र अनेरा सोबिउका अध्यक्ष आरती लामालाई पदमुक्त गरेपछि पार्टीमा असन्तुष्टि झन बढेको छ। संस्थापन इतर समूहका भएकै कारणले आफूहरू हटाइएको बुझाइ विश्वकर्मा र लामाको छ। अन्य जनसङ्गठनलाई भेला वा अधिवेशन गरेर नेतृत्व हस्तान्तरणको मौका दिइएकोमा आफूहरूलाई मात्र अपानीबाटै पदमुक्त गरिएको भन्दै उनीहरू असन्तुष्ट छन्। अनेरा सोबिउ र युवा सङ्घमा रहनुभएका पार्टी केन्द्रीय कमिटिका सबै सदस्य कमरेडहरूलाई अनेरा सोबिउ र युवा सङ्घको जिम्मेवारीबाट विदा गरी भूगोलको जिम्मेवारी तोकिएको छ। अपानीमा भनिएको छ, उहाँहरू सबैलाई तोकिएको जिम्मेवारी सम्हाल्न निर्देशित गरिन्छ। अनेरा सोबिउ र युवा सङ्घका इन्चार्ज तथा सह इन्चार्जलाई तुरुन्तै उक्त दुवै सङ्गठनका सम्मेलन लगायतका कामको योजना बनाई अगाडि बढाउन निर्देशन गरिन्छ।
नेकपा एकीकृत समाजवादीले अपानी मार्फत 33वटा केन्द्रीय विभागका प्रमुख र उपप्रमुख तोकेको हो। सम्मानित नेता झलनाथ खनाललाई स्कुल विभाग प्रमुख, बेदुराम भूषाल र विजय पौडेललाई उपप्रमुख तोकिएको छ। उनै भूषाललाई सङ्गठन विभागको पनि जिम्मेवारी दिइएको छ। सङ्गठन विभागको उपप्रमुखमा रामचन्द्र यादव छन्। विदेश विभागमा प्रमेश हमाल, प्रचार विभागमा प्रकाश ज्वाला प्रमुख छन् भने आर्थिक विभागमा सोमप्रसाद पाण्डे र कृषि तथा भूमिसुधार विभागको प्रमुखमा हरि पराजुली छन्। विभागीय जिम्मेवारी तोकिएपछि कतिपय नेता थप असन्तुष्ट बनेको बताइन्छ। त्यसो त प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चाहे अनुसार भए सरकारले यसअघि नै राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याइसक्ने थियो, जसका आधारमा एकीकृत समाजवादी पार्टी विभाजन भइसक्ने थियो। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले सहयोग नगर्दा ओलीले अध्यादेश ल्याउन पाएनन्। अध्यादेश नआएकै कारण समाजवादी विभाजनबाट जोगिएको छ। तर यति हुँदाहुँदै पनि अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीमा सुधार नआएको भन्दै आन्तरिक असन्तुष्टि भने बढ्दै गएको देखिन्छ।